सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला सत्तारूढ भारतीय जनता पार्टीका सांसद कीर्ति आजादले दिएको अभिव्यक्तिको कडा शब्दमा निन्दा गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सत्तारूढ भारतीय जनता पार्टीका सांसद आजादको अभिव्यक्ति निन्दनीय र भर्सना योग्य रहेको भन्दै आपत्ति जनाएका हुन्। सोमबार प्रतिनिधि सभामा सांसदहरूले भारतीय सांसद आजादले जनकपुर भारतमा फर्काउनुपर्छ भनेर गरेको ट्वीटमा आपत्ति जनाएपछि परराष्ट्र मन्त्री ज्ञवालीले सो सम्बन्धमा भारत सरकारको गम्भीर ध्यानाकर्षण गराएको जानकारी दिए। उनले नेपाल भारत सम्बन्ध बिगार्ने गरी सांसद आजादले गलत मनासाय राखेको आरोप पनि लगाए।
भारतका एकजना एमपी, सत्तारूढ पार्टीकै एमपी, सायद उनी अरू पार्टीगत हिसाबले निलम्बनमा परेका छन् क्यार, उनले गरेको एउटा ट्विटको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले हिजै यही सम्मानित रोस्टरमा उभिएर त्यसलाई कन्डेम गरिसक्नु भएको हुनाले हामीले थप त्यसबारेमा नबोलेको, मुलुकको प्रधानमन्त्री नै बोलिसकेपछि सरकारको आधिकारिक धारणा त्यही हो। उहाँले ट्विटको प्रसङ्ग गर्दै त्यसलाई निन्दा गर्नुभएको छ, भर्त्सना गर्नुभएको छ। परराष्ट्र मन्त्रालयको तर्फबाट म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, त्यो निन्दनीय छ, त्यो भर्त्सना योग्य छ, त्यो नेपाल भारत सम्बन्धलाई बिगार्ने कुत्सित मनसायबाट लक्षित छ। हामीले यस सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराउनेछौँ। महामहिम नरेन्द्र मोदीजीको जनकपुर भ्रमणताका अभिनन्दनमा प्रयोग भएका केही भाषाहरूको सन्दर्भमा, त्यहाँ प्रयुक्त केही शब्दावलीहरूको सन्दर्भमा, त्यहाँ प्रयोग भएको तौर तरिकाहरूको सन्दर्भमा माननीय सदस्यहरूले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएको छ। म यहाँहरूलाई सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, नेपालको परराष्ट्र सम्बन्ध सङ्घीय सरकारको एक्सक्लुसिभ एउटा दायित्वभित्र पर्छ। त्यसो भएको हुनाले प्रदेश सरकारहरूले, स्थानीय सरकारहरूले कुनै कूटनीतिक डिल गर्दा परराष्ट्र मन्त्रालयको, सङ्घीय सरकारको, सम्बन्धित सरकारका सम्बन्धित पक्षहरूको चाहिँ सहमति लिनु, त्यसको समन्वयमा काम गर्नु अपरिहार्य छ। सम्भवतः यसचोटि परराष्ट्र मन्त्रालयले समन्वय गरेको छ, त्यहाँ एकजना प्रतिनिधि खटाएको छ। भ्रमणभन्दा अगाडि म स्वयं पनि गएको छु, मुख्यमन्त्रीज्यू लगायत सबैसँग हामीले गम्भीरतापूर्वक छलफल पनि गरेका छौँ। त्यो अभिनन्दनलाई सभ्य र भव्य मर्यादित ढङ्गले अगाडि लैजानको निम्ति हामीले लामो छलफल पनि गरेका छौँ। तर त्यहाँ जे शब्दहरू प्रयोग भयो, खास गरेर नेपालको संविधानको विषयलाई लिएर, त्यो कूटनीतिक मर्यादा र नेपालको राजनीतिक एउटा संस्कार सम्मत भएन। यसमा हिजै सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। हामीभित्र समस्याहरू हुन सक्छन्, ती समस्याको समाधान गर्न हामी नै सक्षम छौँ। सम्बन्धित साथीहरूले पनि यतिसम्म त हेक्का राखिसक्नु भएको होला, यो पाठ त सिकिसक्नु भएको होला भन्ने मलाई लाग्छ कि कुनै बाह्य शक्तिको सहयोगमा या बाह्य शक्तिको चाहिँ दबावमा नेपालमा त्यो ढङ्गको परिवर्तन सम्भव छैन। परिवर्तन केही गर्न आवश्यक हो भने पनि नेपालका राजनीतिक दलहरूले आपसमा छलफल गरेरै गर्ने हो। त्यस कारणले गर्दा त्यो संविधान सम्मत, कूटनीतिक मर्यादा सम्मत, राजनीतिक संस्कार सम्मत भएन। तर मलाई के लाग्छ भनेदेखि पहिलोचोटि यो संविधानको कार्यान्वयनपछि विदेशका सरकारी कार्यकारी प्रमुखले प्रदेशबाट भ्रमण सुरु गर्नुभयो। हामीसँग त्यस सम्बन्धी कतिपय अभ्यासहरू पनि थिएनन्, सायद अभ्यासको अनुभवको कमीले म शङ्काको सुविधा को पक्षमा पनि हेरौँ भन्न चाहन्छु। जे होस्, सरकारले यसलाई डिसअन गरेको छ र भोलिका दिनहरूमा यस्ता विषयहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति परराष्ट्र मन्त्रालय सजग छ।
परराष्ट्र मन्त्री ज्ञवालीले भारतीय प्रधानमन्त्री मोदीको जनकपुरमा नागरिक अभिनन्दन गर्ने क्रममा मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्ति संविधान र कूटनीतिक मर्यादा विपरीत भएको स्वीकार गर्दै आइन्दा यस्तो गल्ती हुन नदिन सरकार सचेत रहेको पनि स्पष्ट पारे। उनले सङ्घीय सरकारले परराष्ट्र सम्बन्धलाई हेर्ने काम गर्छ भन्ने हेक्का राख्न पनि मुख्यमन्त्री राउतलाई सचेत गराए। मुख्यमन्त्री राउतले भारतीय प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दन गर्ने कार्यक्रममा संविधान विरुद्ध सङ्घर्ष गरिरहनु परेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोही धारणाप्रति आपत्ति जनाउँदै सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। मन्त्री ज्ञवालीले आइन्दा यस्तो हुन नदिन सरकार सचेत रहेको बताए। उनले सरकारले विगतमा भएका सहमति आगामी असोज 3 गते संविधान दिवसको दिनभित्र कार्यान्वयन हुने गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय छलफल गरेर गर्व गर्न लायक काम गरेको दावी गरे।
र यसचोटिको भ्रमणको सबैभन्दा महत्त्वपूर्ण एउटा पक्ष के हो भनेदेखि टाइम बाउन्ड हिसाबले, सांकेतिक हिसाबले भन्यो भने त्यसको यो सम्मानित सदनलाई अझ एउटा गर्वको विषय हुन्छ भन्ने मलाई लाग्छ।
नेपालको संविधान दिवस असोज 3 सम्भवतः सेप्टेम्बर 19 मा पर्छ होला। संयुक्त वक्तव्यमा हामीले सेप्टेम्बर भनेका छौँ, तर भित्र भएका कुराकानीमा सेप्टेम्बर 19लाई डेडलाइन बनाएर नेपालले उठाएका यी सबै विषयहरू सम्माननीय सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ। नेपालको हितसँग जोडिएका ती सबै विषयहरू छलफलमा कभर भएका छन् र ती विषयहरूलाई सेप्टेम्बरको समय तालिका दिएर समाधान गर्ने, त्यतिन्जेलसम्म सबै विषयलाई एड्रेस गर्ने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, जुन कुरा हाम्रो संयुक्त वक्तव्यमा समेत उल्लेख भएको छ। केही मान्य सदस्यज्यूहरूबाट संयुक्त वक्तव्यको आकारमाथि पनि केही प्रश्नहरू उठेका छन्। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी लिस्टहरू लामो बनाउँदै जान्छौँ कि त्यसको प्रभावकारी कार्यान्वयनको कुरा गर्छौँ। हो, विगतमा 26 के अरे 46 बुँदे, अरू थुप्रै बुँदेहरू पनि भए, तर ती बुँदेमध्ये कतिपयमा मैले अघि भने जस्तो सबै अन्तर्राष्ट्रिय मञ्चमा हामी मिलेर काम गर्छौँ भन्ने हाम्रो स्वतन्त्र असङ्ग नीतिमाथि प्रश्न उठ्ने खालका, नेपालको संविधान जस्तो नितान्त आन्तरिक विषय समेत द्विपक्षीय छलफलको विषय बनेका जस्ता विषयहरू पनि उठेका थिए। हामीले ती कुराहरूलाई डिस्कार्ड गर्न खोजेकै हो। हामी ती कुराहरूमा मात्रै केन्द्रित हुन चाहन्छौँ जसले परिणाम ल्याउँछन्। हामीले भनेका पनि छौँ भारतीय प्रधानमन्त्रीज्यू र भारतीय पक्षलाई, यदि कुनै विगतमा सहमति भयो तर अहिलेको परिवर्तित सन्दर्भमा ती सान्दर्भिक छैनन् या तिनीहरू अब कार्यान्वयन हुन सक्दैनन् भने सूचीबाट हटाइदिउँ। सूची लामो पारिराख्नु मात्रै जरुरी छैन। सम्माननीय प्रधानमन्त्रीकै भाषा, केपी शर्मा ओलीको भाषालाई म दोहोऱ्याएर भन्न चाहन्छु, दुई देशको बीचमा सम्झौताभन्दा बढी महत्त्वपूर्ण मित्रता हो। मित्रता राम्रो हुन्छ भने सम्झौताहरू हुँदै जालान्, बदलिँदै जालान्, तर पाइलट मात्रै हामीले गराउन नचाहेकै हो। त्यस कारणले गर्दा कति बुँदे भयो त्यसका आधारमा चाहिँ सम्बन्ध राम्रो भयो भन्ने ठान्ने हो भनेदेखि मलाई लाग्छ त्यो एउटा दृष्टिदोष मात्रै हुन्छ। हामीले त्यसलाई परिणाममा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो, हामीले यो भ्रमणबाट सहयोगका नयाँ क्षेत्रहरू, खास गरेर तीनवटा क्षेत्रहरू पहिलाएका छौँ, जो अघिल्लोचोटि केपी शर्मा ओलीज्यूको भारत भ्रमणताका पहिलाइएका क्षेत्रहरू हुन्। रक्सौल काठमाडौँ रेलमार्गको कुरा, जलमार्गको कुरा र कृषिको क्षेत्रमा साझेदारीको कुरा। यस सम्बन्धमा केही कामहरू अगाडि बढेका छन्। एमओयुको एउटा ड्राफ्ट भारत पक्षले हामीलाई उपलब्ध गराएको छ रेलवे सम्झौताको, खास गरेर त्यसको फिजिबिलिटी अध्ययन र डिपिआरको सन्दर्भमा। त्यस्तै गरी कृषिमा साझेदारीको सन्दर्भमा माननीय कृषि मन्त्रीज्यूले छिट्टै भारत भ्रमण गर्ने समेत कार्यताले त्यसमा छलफलहरू भइरहेको छ। र जलमार्गको सन्दर्भमा यही जुन महिनामा भारतको दुईटा एक्सपर्ट टिम नारायणी नदी र कोशी नदीमा त्यसको सम्भाव्यता अध्ययनको निम्ति आउने गरी समय तालिका समेत निर्धारण भएको छ।
परराष्ट्र मन्त्री गौरेले सरकार राष्ट्रहितसँग सम्बन्धित विषयलाई कार्यान्वयनमा लैजान भारतसँग आवश्यक पहल गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्।